के किनेको?
प्राइभेसी छैन।
के किनेको भाइ? के किनेको? Welcome back guys, welcome back. हिजोको भ्लग हेर्नुभयो होला, इन which मैले राखेको थिएँ रोयल इनफिल्ड फर सेल भनेर। धेरैजनाले चाहिँ मेसेज गर्नुभएको थियो, कमेन्ट चाहिँ गर्नुभएको थिएन, तर मेसेज चाहिँ धेरैको आइरहेको थियो। कसरी चलाउँछ यार यो? ओ my God, चाबी नभएर रहेछ। सो अहिले म कलङ्की चोकमा छु ड्याक ड्याकसँग। हाम्रो ढ्याक ढ्याक भाइले मलाई लिन आइसकेको छ। अनि यो चाहिँ हाम्रो सुजल साइलको घर हो। सुजलले अस्ट्रेलियाबाट हेरिरह होला आफ्नो घर। त्यही हो। भाइले के रजनीगन्धा किने हो? आज कस्तो राम्रो देखाएछ क्या पछाडि त्यो डाँडाहरू क्या है, क्लियर छ पुरै चन्द्रगिरीको क्लियर मौसम। छिटो आउन भाइ, पठाऊ पठाऊ बोलाउने अनि ढिलो आउने। चाबी छैन क्या यहाँ, बल्ल भयो। पिप। सो गाइज, अहिले मैले यहाँ 3500 सिसीको चेतक चलाउँदैछु, किनकि यसको मोडल नाम हो 3501 चेतक। रमाइलो छ चलाउनलाई। My riding partner for today, thank you Bajaj Nepal for providing me this beautiful ride during petrol hike. अरू त के भन्नु होइन। अब हामी जाँदैछौँ अफिसतिर। मेरो चाहिँ अब भ्लग आउन सुरु हुन्छ है साथीहरू, ढ्याक ढ्याक पारामा। तर योभन्दा अगाडि हामी टेकु जानुपर्ने छ। त्यहाँ प्रशान्त सरको बाइक बनाउन दिएको थिएँ मैले हिजो। अनि प्रशान्त सरको बाइक चाहिँ हिजो बनिसकेको थियो। हिजो राति दाईहरूको बन्द, निकेश दाईहरूको बन्द भएर चाहिँ अब त्यही भएर हामी न्यू हाइटेकमै जान्छौँ सिधै। सुरुमा न्यू हाइटेकमा गएर बाइक लिन्छौँ अनि बाइक लिएर will be going to our office. Same as a timing, हिजोको जस्तै टाइमिङ छ अहिले। हिजो 9:50मा सोल्टी मोडमा थिएँ भने आज 9:51मा म रवि भवनको उकालोमा छु, ओह्रालोमा छु। के भन्ने, उकालो भन्ने कि ओह्रालो भन्ने? आउँदै हुनुहुन्छ भने आफ्नो पारा हो यो होइन, जे भन्दै नै भयो। त्यही भएर डोन्ट जज अरूको भिजन भन्छ नि, आफ्नो हुन्छ क्या। आफूले के देखिरहेको, आफूले के फेस गरिरहेको। के गरे भाइ, डिस्टर्ब नगर न। कस्तो मुला तोरी रहेछ यो। के लेखा यो गाडीमा? यो गाडीमा के लेखा? सुन्दर। यो के लेखा? सुन्दर। हँ, के खाएको मुखमा? पान पराग। जे पाइँदैन बोल न यार, भ्लग गरिरहेको छु, भ्लगमा हालिदिन्छु नि जे पाइँदै बोलेको। ओर्ल भाइ तिमी ओर्ल बरु। हाम्रो पुलिस भाइलाई अल्छी लागेको जस्तो यहाँ एक्लै। धुलै धुलो छ यार। ओहो, जाम फ्रम here only. टिरम टिडौँ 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 टुडुडुडुडु टिस टिस टिटिन टुडुङ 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 टुडुडुडु। खुलिरहेछ त। 150 नम्बरको ट्राफिक लाइट देखिरहेको छु। एकैछिनमा 110 घटिसकेको छ, 142 भइसकेको छ। कत्रो टायर हालेको यसले, आमामामामा। जानु न यार, ट्राफिकले बोलाइरहनु भएको छ दाइ, बस दाइ। कस्तो ढिला सुस्ती हो क्या, जानी जानी रोके हेर न।
बसको कम्पिटिसन परेछ यहाँ मान्छे उठाउनलाई। कति रेन्ज बाँकी छ? 48 किलोमिटरको रेन्ज छ है अझै मेरो स्कुटरमा। त्यही हो, अगाडि हाम्रो एउटा साइकलमा टुई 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 गइरहनु भएको छ। कुन चाहिँ नि क्लबले दिएको रहेछ सायद, ऊर्जा। It's written over there, Lions Club of Patan Urja District. Yes, good job, good job, help the helpless. अब हामी यताबाट छिरौँ है, हामी चाहिँ यताबाट छिर्छौँ होइन साथीहरू, किन भन्दा त्यहाँबाट चोकबाट राइट जान दिँदैन, गाह्रै छ, दिँदैन भन्दा नि जान मिल्दैन according to the rules, so that I will be going from here. हाम्रो फार्मेसी, प्रकाश फार्मेसीको बाटो ट्याक ट्याक पारामा यताबाट जान्छौँ हामी। सरर। ओ my God, कस्तो कुदाएको। त्यो मान्छेले क्या हेरिदिरहेको? ओए यो त के हो, खुट्टा ठाडै बनाएर आएछ। मोटोक्रस एन्टर्क छोए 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 छोए। के को गोदाम रहेछ? अगाडि हेर न, एउटा नै घर छैन। अस्ति भर्खर साथीले एउटा यहाँ पसल खोलेको थियो क्या नयाँ। अँ गयो नि त्यसको लगानी। बुलेट ग्यारेजमा सिआरएफ छ त हाल त के हो?
सरफ।
सरफ सरफ छ त। बुलेट कहाँ छ? लानु पर्यो। प्रशान्त सरको बाइक जुन चाहिँ हिजो यहाँ बनाउन छोडेको थियौँ हामीले, दिउँसो स्टार्ट त भयो। यो चाहिँ हिजोको क्लासिक भन्दा डिफ्रेन्ट छ है, यो चाहिँ पुरानोवाला मोडलको क्लासिक हो। जाउँ अब जानु पऱ्यो। सुरज, यो बुलेट कलर दामी छ पुरानो। सुरज जाउँ, फोन गर्छु अहिले। कतिवटा माछा रहेछ गनेन? आज त यहीँ 10 बजे यार। योवाला मोडलको मैले खासै चलाएको छैन बुलेट है, नयाँ रिबनहरू चाहिँ चलाइरहेको छु, धेरै दिन जस्तो चलाइरहेको थिएँ। यो चाहिँ अलिकति पुरानो नै हो, महँगोवाला। यसको रिसेल भ्यालु चाहिँ दामी छ अरे, अहिले भएको मान्छेले बेच्दैन अरे के यो बाइक, त्यस्तो भएको छ अरे। साइलेन्ट बाले देख्दैन भाइ, साइलेन्ट बाले देख्दैन भाइ। मजा रहेछ यार यसको भाइब्स नि। ह्यान्डल चाहिँ तल रहेछ यसको। लाइफमा फर्स्ट बुलेट चलाएकै 500 सिसीको थियो यार, डेजर्टवाला। यस्तो भाइब्रेसन हुन्थ्यो त्यसको, ऐना नै देखिँदैन थियो क्या के त्यो भाइब्रेसनले। फेरि हामीले कुदाउनु पऱ्यो त्यस्तै त्यतिखेर R15सँग साटेर चलाएको थियौँ। अनि त यत्तिकै हुन्थ्यो एक्सिलेटर त फुल टु फटाक पोजिसनमा। आज हिमाल देखेको छैन, आज पुरै क्लाउडी थियो बिहान। सो अहिले हामी त्रिपुरेश्वर आइसकेका छौँ। अनि त्यही त मलाई त्यो टेकुको बाटोबाट छिराउन नमन लाग्ने चाहिँ त्यहाँनिर त्यो मान्छेहरूले टर्निङ गर्न मिल्ने, खास त नमिल्ने हो, तर सबैले गर्छन् होइन। अनि त्यो गर्दाखेरि चाहिँ एक्सिडेन्ट धेरै हुन्छ क्या। मेरो लास्ट टाइम मेरो पनि पुरानो बुलेटमा हुँदाखेरि एकचोटि त्यस्तैमा एक्सिडेन्ट भएको थियो। उताबाट एउटा स्कुटरले आएर ठोकिदियो होइन, स्कुटरले ठोक्यो बुलेटमा, स्कुटर झराम झुरुम भयो क्या। इलेक्ट्रिक स्कुटर थियो एउटा चाइनिज ब्रान्डको, कस्तो चाहिँ त्यो क्वालिटी होला त, उसले ठोकेको उसकै झराम झुरुम भएको थियो क्या, त्यस्तो भएको थियो। त्यही भएर सकेसम्म त्यो बाटोबाट भन्दा म उतैबाट छिर्छु, बरु अलिकति लामो बाटो जान्छु, घुम्छु आनन्दले। मलाई त्यस्तो लफडा सफडामा पर्नु नै छैन। लेफ्ट साइडबाट आएर हर्न बजाइदिने, पाक्स रहेछ पाक्स चाहिँ। हामी चाहिँ गइदिउँ है अब साथीहरू, खुल्लो खुल्लो। सुरज भाइ त अगाडि पुगिसक्यो लागिरहेछ क्या। अघिसम्म अर्कै स्कुटर चलाइरहेको थिएँ नि त, अनि एक्कासी राइड चेन्ज गर्दाखेरि एकैछिनमा चाहिँ त्यो बानी बस्दैन क्या। अब त्यो माथि यो बाइक मैले चलाएकै छैन, आज फर्स्ट टाइम होला। यो त 3 वर्ष जस्तो भयो चिनेको भेटेको, फर्स्ट टाइम मैले उहाँको बाइक चलाइरहेको छु क्या। जे होस् भगवान्जी कल्याण गर्नुहोस्। यो के को मुद्दा सुद्धा परेका मान्छेहरू होला बिचरा। सिडिओ कार्यालय, Bir hospital for medicals. Sad life guys, sad life. I hope they are innocent and release soon है। त्यो जेल भने त जेलै हो नि यार। छ्या। कहाँबाट गएको यार स्कुटर तोरी? 2292 यसको नम्बर 2292। रानी पोखरी आइसक्यो हामी। आज मेरो खासै त्यस्तो ऊ छैन है भ्लगमा, त्यस्तो इन्ट्रेस्टेड टपिक सपिक केही छैन होइन। जस्ट अब ऱ्यान्डम तपाईँहरू खाना खाँदै हुनुहुन्छ, अब के गर्दै हुनुहुन्छ, म चाहिँ अफिस पुगिसकेँ भनेर हो। एउटा सिटमा बस्दै हुनुहुन्छ भने त्यो टाइममा म अफिस पुगिसकेको हुन्छु, त्यति हो, नथिङ इन्ट्रेस्टिङ। त्यही अघि त्यो चेतकलाई त्यो गाडीसँग झन्डै इम्प्याक्ट परेको थियो, त्यो चाहिँ डेन्जर भएको थियो, त्यो चाहिँ मैले खिचेको थिएँ। चेतु भाइ भागिसक्यो अगाडि छोडेर दाइलाई। एक्सट्रिम इनर्जी अनि धर्ममार्ग कोल्याब गरेर धर्ममार्ग स्ट्रिट फेस्टिभल हुँदैछ इन 3 विक्स टाइम। यहाँ चाहिँ स्ट्रिट फेस्टिभल हुँदैछ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, पहिला पहिला पनि हुने गर्थ्यो। कहाँबाट घुमाए तोरी? यत्रो बार लगाएको छ, छेकिरहेको छ, त्यहीबाट घुमाउनु खोजिरहेको छ यार। यसको पनि कारवाही हुनुपर्छ, यसको पनि नम्बर हालिदिन्छु म झ्याप्प लाएर। कहाँबाट घुमाए तोरी? ल है त। ओ सेट, मिटर चल्दैन रहेछ नि त बाइकमा, स्पिड I mean metre त चलिरहेछ जस्तो लाग्यो, स्पिडोमिटर चाहिँ चलेको छैन, स्पिडो। रुल फलो नगरेर मान्छेहरू कस्तो रिसाइरहेछ आजकल।
कन्टिन्यू सानो बाटोमा चाहिँ लेनै यताबाट आइदिने के, देखिदेखि के थाहा छ त्यसलाई त्यो लेनभन्दा बाहिर गइरहेछ भनेर एउटा हुन्छ नि। ल अब यतिको क्रिस क्रस छ, जान मिल्छ के यहाँ, खाली छ भने मात्रै। अब उताबाट तासेर आइरहेछ भने त कसरी जान्छ त? यहाँबाट त अब वान वे नै भइहाल्यो नि। आइपुगेँ म 10 बजेर 10 मिनटमा। भाइ कहाँबाट आएको भाइ तिमी? बा नमस्ते।
Good morning.
ल है हाम्रो यहाँ भाइको बर्थडे छ आज, आशिष भाइको।
खै त
Happy birthday, happy birthday, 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 happy birthday.
Spray हाल्नु नि त।
ओए कडा कडा मुखै हाल्थेँ। आगो आउँछ आगो।
मुखभरि पऱ्यो क्या मेरो।
ल भयो, सक्यो अब।
Hip hip hurray, hip hip hurray. म हाल्छु।
मलाई चाहिँ किन हाल्ने?
त हेर्न मलाई हाल्ने।
दाइको त क्यामेरामा पनि भएछ।
यहाँ त सबैलाई हाल्ने हो क्या। आशिष कस्तो भयो? खतरा बर्थडे है।
भित्रै पस्ने रहेन।
मुखभित्र पस्यो भने
यस्तै भएको थियो क्या मलाई। खै रहेछ नि त हेर्दा दामी दामी क्रेजी।
यो बालेकै छैन।
अब चाहिँ रियल ह्याप्पी बर्थडे गाउने ल। ल अब चाहिँ ह्याप्पी बर्थडे गाउने ल।
Birthday to you, happy birthday to you, happy birthday dear Ashish, happy birthday to you. दाइ पु गर्नु न।
त्यो प्यावाला चाहिँ ल्याउनु भएन।
यस्तो घुमाउनु भाइ धेरै भन्छ।
हो दिल्ला खाएर
अब मम्मी
झिलझिले तिहार पस्ने।
सो गाइस आजको भ्लगमा खासै धेरै केही छैन होइन, दिनभरि अफिसमा त्यही हो, भाइको बर्थडे सर्थडे यताउति कहीँ गइएन केही गरिएन। अब चाहिँ म घर जाँदैछु चेपकमा चढेर। यता हुनुहुन्छ हाम्रो सन्तोष भाइ, यात्रा मोटो, अनि यहाँ चाहिँ हाम्रो ढ्याक ढ्याक भाइ सुरज भाइ।
ढ्याक ढ्याक ढ्याक।
के छ दाइ?
ठिकठाक।
हेर मक्ख परेको बुढा, खतरा खतरा बाइक चढाएछ,
मक्ख पर्नु पऱ्यो नि। त्यही त।
दामी छ।
फेरि फेरि बाइक।
ल है त अब बाइकमा भेटौँ ल।
बुटे।
भाइ हामी दुई भाइ यहाँ हेर न, हामी दुई भाइ लेखाएको छ।
हजुर। बुटे चुनिस्योस् मैसाब।
Smoking kills but I am already dead. यहाँ हेर न लेखा, हामी दुई भाइले के लेखाएको छ भन्दा smoking kills but I am already dead रे। अनि गाडी कसले चलाइरह हो त यार? भूतले चलाइरह हो गाडी।
खाना मैयालाई ताकिस्योस् राजा।
जय कलङ्की माई।
खाना मैयालाई ताकिस्योस् राजा। दरबार किलैको नौताले दरबार। रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला श्री हुकुम बक्सियोस्।
बक्सियस आहै कडा गाइदिए, मैले भन्न बिर्सिरह। अनि राइडर चाहिँ हाम्रो पछाडिको सुरज भाइ थियो कि। र त यतिकैमा गफै गफमा घर पनि आइयो सिलिलिली पारामा। FIFA FIFA FIFA.
कसले जितिरहेछ? Welcome to रेस्टानामी। कसले जितिरहेछ फिफा? कम्प्युटरले त 5 गोल हानिसकेछ यार रामलाई त। हँ? त कुन हो? 5 गोल खाइसकिस्? खै मेरो फिसहरू देखाउँछु म यहाँ, मेरो फिसहरू। हेलो सुलुलुलु, के छ? हात हाल्यो भने टोक्छौ होला है। ल bye bye, thank you for watching guys. यसको पेट्रोल सकिन्छ यत्तिकै। ल है त, मैले स्कुटर निभाउनै आएन, कसरी निभाउँछु? डबल प्रेस हो, स्कुटर निभाउनु नि गाह्रो छ। गयो ल, डबल प्रेस रहेछ। ल thank you. Scooter नि निभ्यो। अब तपाईँहरू पनि सुत्नु होला, उठ्नु होला, खानु होला, रमाइलो गर्नु होला, भ्लग चाहिँ हेर्नु होला। त्यही हो, बाई बाई।